अनि कुरा पनि सुन्नुहोस् ल, म केही सूचनाहरू प्रारम्भ हुन्छ। यहाँहरूलाई जय प्रेम। विशेष गरी 1 जनवरी पुस 17 गते दुःखहरण पूजा धरान के अरे झापाको ताराजुङ्गीमा हुँदैछ। हामी सबै धेरैभन्दा धेरै हामी जानुपर्नेछ र त्यो दुःखहरण पूजाको लागि रसिद पनि आएको छ र यहाँहरूले आफ्नो चिनेको जानेकोहरू छरछिमेकीहरूलाई पनि त्यो रसिद कटाएर उहाँहरूलाई पनि पूजामा जाउँ भन्नु। उहाँहरूलाई हामी जाँदाखेरि बस भाडा हामी उहाँहरूलाई लिँदैनौँ, हामी प्रेम दाजुभाइ मिलाएर उहाँहरूलाई लानुपर्छ। कोही त्यस्तो दुःखहरण पूजामा जाने अन्य प्रेम दाजुभाइ अरू हुनुहुन्छ भने पनि हामी उहाँहरूलाई पनि निमन्त्रणा गरौँ र अलिकति पूजाको लागि उहाँहरूले सहयोग गर्नुहुन्छ भने पूजाको लागि रसिद दिएर लेखेर पैसा पनि मागौँ। किनभने यतिखेर हाम्रो दुःखहरण पूजा यसपालि नेपालमा हुने भएको छ। अलिकति हामी अलिक भाग्यमानी रहेछौँ, सिक्किममा हुनेवाला थियो, सिक्किमबाट यता नेपालमा सरेको छ, झापामा। ठुलो ग्राउन्ड उता खेतमा चाहिँ हुन्छ, ग्राउन्डमा हुन्छ, त्यो भित्र हुँदैन, अट्दैन मान्छे। ठुलो पूजा हुन्छ, ठुलो हाम्रो 5 बिघाको खेत छ, आफैले किनेको खेत, त्यो खेतमा हुन्छ यसपाला। त्यसले गर्दाखेरि तपाईँ हामी सबैजना जानुपर्छ र पूजाको लागि पनि हामीले भेटीहरू उठाउनु पर्नेछ। राति धोबीडाँडाको हाम्रो एन्जलज्यूहरूले पनि त्यहाँ पूजाको लागि रसिद गरेर जानुहोला र हजुरहरूले कति कति दिन सक्नुहुन्छ पूजाको लागि दक्षिणा एउटा भगवान्को नाममा नभएर जाओस् भनेर हामीले त्यो पैसा खर्चाउनु पर्ने हुन्छ। र हजुरहरूको त्यहाँ नाम, परिवारको नामहरू, जो बिमारी छ भने बिमारी यो भनेर लेखिदिनु होला। त्यो पूजामा चाहिँ गुरुजनहरूले, सैनिकहरूले तपाईँहरूको नाम उच्चारण गरेर पूजामा भगवान्लाई राखिदिनु हुनेछ र तपाईँहरूको त्यो दुःख बिमारहरू पनि दुःख गर्नको लागि त्यो पूजामा समावेश हुनेछ। त्यसले गर्दाखेरि हजुरहरूले आफ्नो टोलमा रसिद लगेर चाँडोभन्दा चाँडै फेरि जम्मा गर्नुपर्ने हुन्छ। अहिले रसिद कसले लानुहुन्छ, हात खडा गर्नु होला, हामी रसिद दिइहाल्छौँ हजुरहरूलाई। कति कति लानु सक्नुहुन्छ रसिद? बुझ्नु भने बुझ्दैन। हामी कति कति तपाईँहरूले रसिद लानुहुन्छ त्यति त्यति दिन्छौँ। बुझ्नुभयो कि बुझ्नु भएन हजुरहरूले? दुःखहरण पूजाको विषय बुझ्नुभयो? सबैले बुझ्नुभयो?